Boy, B O Y boy, M A D E made a K I T E kite, A C T I V E V O I C E, active voice भयो। The boy made a kite, केटा चङ्गा बनायो। अ काइट अब्जेक्टलाई सब्जेक्ट बनाइन्छ। A K I T E kite was, a kite चाहिँ सिङ्गुलर छ, त्यसैले वाज लियो। M A D E, a kite was made by the B O Y boy, केटोद्वारा एउटा चङ्गा के गरियो त? बनाइयो। A kite was made by the boy, केटोद्वारा चङ्गा बनाइयो। They burned the ship, T H E Y, they B U R N E D burn the S H I P ship, तिनीहरूले के गरे त? सिपमा चाहिँ आगो लगाए, आगोलाई चाहिँ जलाए। दे चाहिँ आगो लगाउने काममा के छ? सक्रिय छ। They burned the ship, तिनीहरूले चाहिँ सिपमा, जहाजमा आगो लगाए। The ship was, the S H I P ship was है, B U R N burn, V one हो, B U R N E D B U R N E D V two V three. The ship was, the ship singular भएर वाज दियो। The ship was B U R N E D burn, सिपलाई जलाइएको थियो। बाई टिएचइएम देम, कोद्वारा, टिकाउनै पर्ने भएको हुनाले देम राख्नु पऱ्यो। यो चाहिँ पिभी प्यासिभ भोइस भयो। एक्टिभ भोइसमा they burn the ship, तिनीहरूले जहाजलाई जलाए, जलाउने काममा दे सक्रिय छ, त्यसैले यो एक्टिभ भोइस भयो। अनि द सिप चाहिँ प्यासिभ छ। द सिप उपर देम, तिनीहरूद्वारा काम हुन्छ जलाउने काम। The ship was burn by them, तिनीहरूद्वारा चाहिँ सिपमा, जहाजमा चाहिँ के गरियो त? आगो लगाइयो भनेर the ship was burn by them, त्यो सिपद्वारा आगो लगाइयो। The young man made a disturbance at the meeting भनेर पनि चाहिँ हामी लेख्न सकिन्छ। The young man, the T H E the Y O U N G young, M A N man, M A D E made a D I S T U R B A N C E disturbance at the M E E T I N G meeting. यो चाहिँ के भयो? एभी एक्टिभ भोइस भयो। The young man made a disturbance, जवान मानिसले एउटा बाधा व्यवधान बनायो। एट the meeting, सभामा, भेलामा बाधा व्यवधान गर्यो भनेर भन्यो। A disturbance was made, a D I S T U R B A N C E disturbance was M A D E made by the, a disturbance was made by the young man, Y O U N G young, M A N man, अनि त्यसपछि एट the meeting लास्टको उही सेम ठाउँमा राखिदिनु पऱ्यो। At the M E E T I N G retained object भयो, M E T I N G meeting, PV passive voice भयो है। A disturbance was made by the young man at the meeting, सभामा, भेलामा जवान मान्छेद्वारा बाधा गरिएको थियो। एक नम्बरमा the young man disturbance गर्नेमा सक्रिय छ, दुई नम्बरमा अ डिस्टर्बेन्स सब्जेक्टको रूपमा छ। यो बाधा गर्ने को हो त भन्दाखेरि यो यङ म्यानद्वारा बाधा गरेको छ। A disturbance was made by the young man at the meeting, मिटिङमा young म्यानद्वारा चाहिँ के गरिएको छ त? बाधा पारिएको छ। A cruel boy killed the bird, यसलाई पनि एक्टिभबाट प्यासिभमा लैजान सकिन्छ। क्रुअल भनेको चाहिँ के हो त? एकदम निष्ठुर हो। A cruel boy kill the bird, A C R U E L cruel, B O Y boy, K I L L E D killed the B I R D bird. यो चाहिँ के हो? एभी एक्टिभ भोइस हो है। अब प्यासिभ भोइसमा यो एक्टिभ भोइसको अब्जेक्टलाई सब्जेक्ट बनाइन्छ। The BIRD bird, जब सब्जेक्टको पोजिसन चेन्ज हुन्छ त्यसपछि सब्जेक्ट प्यासिभ भोइसमा सिङ्गुलर छ कि प्लुरल छ हेर्ने। The bird singular छ। The bird was K I L L E D killed, चरा मारिएको थियो। The bird was killed by a C R U E L cruel B O Y boy, निष्ठुर केटाद्वारा चरा चाहिँ के गरेको थियो? पिभी प्यासिभ भोइस मारिएको थियो। एक्टिभमा के छ त? A cruel boy kill the bird, निष्ठुर केटाले चरा मार्यो, बोय मार्ने काममा सक्रिय छ, त्यसैले एक नम्बर वाक्य एक्टिभ भयो।
दुई नम्बर वाक्यमा the bird सब्जेक्टको रूपमा छ। The bird उप बोयद्वारा मार्ने काम हुन्छ। The bird was killed, चरा मारिएको थियो, बाई अ क्रुअल बोय, निष्ठुर केटाद्वारा। यसरी एक्टिभबाट प्यासिभमा चाहिँ लैजाँदाखेरिको तरिका चाहिँ हामीले गर्न सकिन्छ। हरि ओपन the डोर्सलाई पनि चाहिँ हामी एक्टिभबाट प्यासिभमा लैजान सकिन्छ। HARI, Hari, OPENED opened the DOORS doors, ACTIVE VOICE, active voice। अब त्यसपछि हामी द डोर्सलाई सब्जेक्ट बनाउनु पर्यो। The DOORS, grammar rules अनुसार एक्टिभ भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाइन्छ। The doors अनि subject plus V2 plus object छ। The doors were, the doors plural भएको हुनाले वेयर लियो। The doors were OPENED opened, OPEN open V1 भयो, opened opened V2 V3, past participle open। The doors were opened by HARI Hari, हरिद्वारा ढोकाहरू खुलाइएका थिए। Hari opened the doors, हरिले ढोकाहरू खुलायो। मा हरि काम गर्न, ढोका खोल्नमा सक्रिय छ, त्यसैले यो एक्टिभ भोइस भयो। दुई नम्बर वाक्यमा the doors, ढोकाहरू सब्जेक्टको रूपमा छ। यी ढोकाहरू आफै खुल्दैनन्। The doors were opened, ढोकाहरू खुलाइएका थिए, बाई हरि, हरिद्वारा चाहिँ के गरिएको छ? ढोकाहरू खुलाइएका थिए। The doors were opened by HARI Hari। Ramu threw the stones, रामुले ढुङ्गाहरू फ्याँक्यो भनेर पनि हामी गर्न सकिन्छ। ल, RAMU Ramu. अब त्यसपछि हामी यो subject plus V2 plus object, simple पास्टमा subject singular भए वाज लिने, सब्जेक्ट प्लुरल भएमा चाहिँ WERE where लिनेछ। अब हामीले के गर्नु पऱ्यो त? RAMU Ramu, THREW threw, the STONES stones, ACTIVE VOIC, active voice भयो। Ramu THROW throw V1, THREW threw V2, THROWN thrown V3। Ramu threw the stones, रामुले चाहिँ ढुङ्गाहरू के गर्यो त? फ्याँक्यो भन्यो। The stones were thrown by Ramu गर्नु पऱ्यो। THE the, STONES stones, active भोइसको अब्जेक्टलाई प्यासिभ भोइसमा सब्जेक्ट बनाउँदाखेरि the stones, the stones plural छ, WERE were, throw threw thrown, THROWN thrown, past participle ल्याउनु पर्यो, verb three। The stones were thrown by RAMU Ramu। यो चाहिँ के हो? पिभी प्यासिभ भोइस हो। एक नम्बर वाक्यमा Ramu threw the stones, रामुले ढुङ्गा फ्याँक्यो। ढुङ्गा फ्याँक्ने काममा चाहिँ रामु सक्रिय छ, त्यसैले चाहिँ यो एक्टिभ भोइस भयो। दुई नम्बर वाक्यमा the stones निष्क्रिय छ, यी ढुङ्गाहरू चाहिँ त्यसै फ्याँकिँदैनन्। The stones were thrown, ढुङ्गाहरू फ्याँकिए, बाई रामु, रामुद्वारा। यता रामुतिरबाट यसमा आएर काम हुन्छ, त्यसैले चाहिँ यो के छ त? प्यासिभ भोइसमा, पिभी प्यासिभ भोइसको चाहिँ सेन्समा छ। यो सिम्पल पास्ट टेन्समा सब्जेक्ट सिङ्गुलर छ भने बी भर्ब वाज लिन्छ। त्यस्तै गरेर सिम्पल पास्ट टेन्समा सब्जेक्ट प्लुरल छ भने बी भर्ब वेयर लिन्छ। अब यसमा the stones plural भएको हुनाले the stones were thrown by Ramu, रामुद्वारा ढुङ्गाहरू फ्याँकिएका थिए भनेर चाहिँ यहाँ के भयो त? वेयर लाग्यो। अब यसरी एक्टिभबाट प्यासिभमा लैजाँदाखेरि हामी दुई किसिमबाट गर्न सकिन्छ एक्टिभ वाक्यलाई। अब यो भर्खरै चाहिँ के थियो त? वेयर प्रयोग गरेर बनाइयो। त्यस्तै WAS was, simple past टेन्समा subject singular छ भने वाज आउने, प्लुरल छ भने चाहिँ वेयर आउने भने। He SCORED scored 20 runs, HE he SCORED scored 20 RUNS runs। यो चाहिँ के भयो त? एभी एक्टिभ भोइस भयो। उसले 20 रन्स स्कोर गर्यो, सुरक्षित गर्यो है, स्कोर गर्यो। He scored 20 runs भन्यो। अब त्यसपछि प्यासिभमा लैजाँदाखेरि 20 20 RUNS runs, यो 20 रन्स प्लुरल छ, त्यसैले WERE where लिन्छ, SCORED, 20 runs were scored by HIM him।
यो के भयो त? पिबी प्यासिभ भोइसमा। ऊद्वारा चाहिँ 20 रन है, 20 रन्सलाई चाहिँ के गर्यो? स्कोर गर्यो। उसले जम्मा गरेर सुरक्षित भयो। He made a very remarkable discoveryलाई पनि चाहिँ हामी यस्तै किसिमबाट एक्टिभबाट प्यासिभमा लैजान सकिन्छ। He made a remarkable discovery. HE he, MADE made, a REMARKABLE remarkable, DISCOVERY discovery. He made a remarkable discovery. AB active voice भयो। प्यासिभ भोइसमा a remarkable discovery, REMARKABLE remarkable, DISCOVERY, a remarkable discovery was, यो सिङ्गुलर छ त्यसैले वाज लियो। A remarkable discovery was, a remarkable discovery was MADE made by Hiko object HIM him. यो चाहिँ पिबी प्यासिभ भोइसमा यसरी भयो। He made a remarkable discovery, उसले उल्लेखनीय, रिमार्केबल भनेको उल्लेखनीय, डिस्कभरी भनेको खोज। He made a remarkable discovery, उसले चाहिँ उल्लेखनीय खोज गर्यो अथवा बनायो। प्यासिभमा यसैलाई a remarkable discovery, a remarkable discovery यस उप खोजिने हो, यो चाहिँ सब्जेक्टको रूपमा छ त्यसैले यो प्यासिभमा छ। A remarkable discovery was made गरियो अथवा बनाइयो बाई हिम ऊद्वारा। यसरी चाहिँ हामी गर्न सक्छौँ। A remarkable discovery was made by him भनेर यसरी एक्टिभबाट चाहिँ पेसिभमा लैजान सकिन्छ। अब I saw him opening the boxलाई पनि एक्टिभबाट चाहिँ हामी पेसिभमा लान सकिन्छ। I saw him OPENING opening the BOX box. I saw him, ISAW saw him, OPENING opening the BOX box. AB active voice हुन्छ। I saw him opening the box. He was seen opening the box. He WAS was, C saw seen SEN, he was seen OPENING opening the BOX box. यो चाहिँ के भयो? पिबी प्यासिभ भोइसमा चाहिँ गयो। Thank you very.